तिम्रो आएकै छैन।
जसको हो नि उसँग भाडामा लिएको केटाकेटी कि त सबै।
थोरै पानी थप्न। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा। आज असार 15 धान दिवस, मानो रोपेर मुरी फलाउने दिन। यहाँहरू सम्पूर्णलाई असार 15 अर्थात् धान दिवसको अवसरमा हामी शुभकामना व्यक्त गर्ने गर्दछौँ। हरेक वर्ष चाहिँ किसानको खेत खेतमा पुगेर आज पनि कालिका एचडी टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको छ। यति बेला हामी भरतपुर विकास चोकमा रहेको अर्बिड बोर्डिङ स्कुलले आयोजना गरेको खेत रोपाई कार्यक्रममा आइपुगेका छौँ। विद्यार्थीहरूले खेत रोपिरहेका छन्, शिक्षक शिक्षिकाहरूले रोप्न सिकाइरहनु भएको छ। रोप्नु अघि खेतलाई कसरी तयार गरिन्छ यो प्रक्रियाहरू सिकाइरहनु भएको छ। विद्यार्थीहरूलाई कृषि कर्ममा उहाँहरूले जोडिरहनु भएको छ, कृषकसँग चाहिँ समन्वय गराइरहनु भएको छ। खास गरी एउटा पढ्दै गरेका नानी बाबुहरूलाई खेतमा ल्याएर कृषिसँग जोड्नुको कारण के हो, यसले विद्यालयलाई अथवा विद्यार्थीहरूमा के फाइदा हुन्छ अथवा विद्यार्थीहरूले यहाँबाट के के कुराहरू सिक्ने अवसर पाउँछौँ, आज हामी स्थलगत रूपमा यी कुराहरू विद्यार्थी भाइ बहिनीहरूसँग पनि सोध्नेछौँ र जो उहाँहरूलाई यहाँ रोप्न लिएर आउनु भएको छ, सिकाइरहनु भएको छ, शिक्षकहरूसँग शिक्षिकाहरूसँग पनि आज हामी कुराकानी गर्नेछौँ, तपाईँहरूमा जोड्नेछौँ। सर, यहाँको शुभ नाम?
मेरो नाम विदुर घिमिरे।
आज चाहिँ विद्यालयका विद्यार्थीहरूलाई यो रोपाइसँग चाहिँ जोड्नुको कारण के हो? खास
हामीहरूले अब नेपाल सरकारले निर्णय गरे अनुसार यो असार 15 गतेलाई हामीले चाहिँ राष्ट्रिय धान दिवसको रूपमा मनाउने गरेका छौँ। त्यसै अनुसार हामीले हरेक विद्यालयमा विद्यार्थीहरूलाई यही दिन सकेसम्म यही दिन नै पारेर धान दिवसको महत्त्व पनि बुझाउने र विद्यार्थीहरूलाई पाठ्यक्रममा भएका चिजहरू चाहिँ हामीले फिल्डमै लगेर सिकाउने उद्देश्यले यो 15 गतेलाई धान रोपाइँको लागि विद्यार्थीहरूलाई खेतमा ल्याएका हौँ।
यो विद्यार्थीहरूलाई माटो र खेतीप्रतिको सम्मान बढाउनको लागि चाहिँ विद्यालयको प्रयास के कस्तो भइरहेछ?
हजुर,
वर्ष नै गर्नुभएको छ तपाईँहरूले, कतिको सफल हुनुभएको छ यसमा?
हामीले हरेक वर्ष ल्याउँछौँ। हामीले हरेक वर्ष अब कहिले ठाउँ फेरेर ल्याएका हुन्छौँ। यसमा विद्यार्थीहरूले कतिपयले त माटो के हो, कसरी माटोमा अन्न उत्पन्न हुन्छ भन्ने कुराहरू पनि मेसो नपाउने, थाहा नपाउने भएको हुनाले यो देखाउने उद्देश्यले हामीले ल्याएका हौँ। र विगतका वर्षहरूमा पनि हामीले यसरी नै खेत रोपाइँहरू गर्ने गरेका थियौँ। यो अत्यन्तै राम्रो र हामीले उनीहरूले सिकाएको दृष्टिकोणले असाध्यै उपलब्धिमूलक भएको हामीले पाएका छौँ।
विद्यार्थीहरूको सक्रियता र यो कृषिप्रतिको रुचि चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
उनीहरूले जस्तै यो पछिल्लो समयमा पाठ्यक्रममा मात्रै भएका चिजहरूलाई चाहिँ हामीले पढाउँदै गर्दा कसरी होला भन्ने उनीहरूले चाहिँ जिज्ञासा मनमा रहेको अवस्थामा हामी यसरी खेतमा ल्याएर सिकाउँदै गर्दा, हिलोमा चाहिँ उनीहरूलाई खेलाउँदै गर्दा अत्यन्तै उनीहरूमा चाहिँ यो माटोप्रतिको रुचि र यो अन्न उत्पादन कसरी हुन्छ भन्ने रुचि चाहिँ धेरै भएको पाएका छौँ। त्यो हिसाबले उनीहरूमा सिकाइ पनि राम्रो भएको हामीले महसुस गरेका छौँ।
मानव रूपी मुरी फलाउने समय भनिन्छ अहिले।
हजुर,
आज रोपेको चाहिँ उत्पादन कहिले हुन्छ, काट्ने बेला कहिले हुन्छ भनेर सिकाउनु भएको छ विद्यार्थीहरूलाई?
हामीले जस्तै अब यो बिउ छरेदेखि नै ब्याडमा बिउ तयार हुने समयदेखिकै उनीहरूलाई जानकारी गराएका छौँ। जस्तै ब्याड तयार गर्नको लागि हामीले करिब करिब ब्याडमा बिउ छरिसके पछाडि एउटा खेतमा रोप्नको लागि 20 देखि 22 दिनसम्मको बिउ उपयुक्त हुन्छ भनेर हामीले उनीहरूलाई सिकाएका छौँ। र हामी यो समयले गर्दाखेरि त्यो समय अलिक पुगेको छैन। आज अहिलेको समय हामी करिब करिब 18-19 दिनमै हामीले बच्चा बाबु नानीहरूलाई खेतमा ल्याएका छौँ। तर पनि बिउको प्रकृति हेर्दाखेरि रोप्नको लागि असाध्यै उपयुक्त भएको हामीले पाएका छौँ। त्यो हिसाबले राम्रो छ, यसलाई केही समस्या हामीले भएको महसुस गरेका छैनौँ।
किसान र कृषक समुदायसँग चाहिँ विद्यार्थीको सम्बन्ध कस्तो हुनुपर्छ?
हजुर, अब किसान र विद्यार्थीहरू भनेको अब भोलि हामी पनि सानो हुँदै गएर हामी सबै विद्यार्थी हो र हामी कृषि प्रधान देशका चाहिँ हामी अब नागरिकहरू भएको हुनाले हामीले धेरैभन्दा धेरै हामी कृषिमा निर्भर हुनुपर्ने अवस्था छ। त्यसैले हरेक उत्पादनहरू कसरी हुन्छन्, कसरी आउँछ हामीहरूको भकारीमा धान भन्ने कुराहरू उनीहरूले सिकिरहेका छन्। त्यसैले यो सम्बन्ध एकदमै राम्रो भएको हामीले पाएका छौँ।
म्याम, हजुरको शुभ नाम?
मेरो शुभ नाम विष्णु कुमारी सापकोटा हो।
यो धान दिवस असार 15 को अवसरमा चाहिँ विद्यार्थीहरूलाई यसरी खेतमा लिएर आएर रोप्ने तरिका सिकाउनु भएको छ, यसको महत्त्व खास के छ? विद्यार्थीसँग असार 15 को सम्बन्ध के हो खास?
वास्तवमा भन्यो भने यो असार 15लाई राष्ट्रले पनि राष्ट्रिय धान दिवसको रूपमा मनाउँदै आइरहेको छ र यसलाई पनि हामीले प्र्याक्टिकल्ली बच्चाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई प्र्याक्टिकल्ली केही शिक्षा उनीहरूले देखेर सुनेर मात्रै त उनीहरूले क्लासमा गरिरहेका थिए, तर देखेर उनीहरूले प्रत्यक्ष रूपमा सहभागी हुँदाखेरि केही न केही उनीहरूले केही कुराहरू बढी कुराहरू सिक्न पाउँछन् अनि यसको महत्त्वको बारेमा सिक्न पाउँछन्। कसरी धान उम्रिँदो रहेछ, कसरी रोपेपछि कसरी फल्दो रहेछ भन्ने कुराहरू देख्न पाउँछन्। त्यही कुराको महत्त्व दर्शाउनको लागि हामीले प्रत्येक वर्ष ल्याउने गरेका छौँ।
विद्यार्थीहरूको सक्रियता बढाउन, सहभागिता बढाउन चाहिँ के गर्नुपर्छ? यहाँ कति कक्षाबाट माथिको लिएर आउनु भएको छ?
हामीले क्लास 6 देखि माथिको लिएर आएका छौँ। विद्यार्थीको सहभागिता सक्रियता बढाउनको लागि उनीहरूलाई उत्साहपूर्ण वातावरण प्रदान गरेर उनीहरूलाई प्रत्यक्ष रूपमा नै त्यो गर्न लगाएर, रोप्न लगाएर हिलोमा यसरी अब जसरी आज सहभागी भएका छन् उनीहरूलाई प्रत्यक्ष रूपमा गर्नै आफै गर्न दिएर सक्रिय बनाएर नै हामीले उनीहरूको उत्साहलाई बढाउन सक्छौँ।
हरेक वर्ष तपाईँहरूले कृषक अथवा कृषिसँग जोडिरहनु भएको छ विद्यार्थीहरूलाई, त्यसबाट चाहिँ के सिकेका छन् विद्यार्थीहरूले खास?
हजुर, त्यसबाट उनीहरूले प्र्याक्टिकल कसरी यो व्यवहारिक शिक्षा चाहिँ उनीहरूले सिकेका छन्, कसरी व्यवहारिक शिक्षाबाट कसरी सिक्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ सिकेका छन्।
असारे भाकाहरू पनि सिकाउनु भएको छ विद्यार्थीहरूलाई?
असारे भाकाहरू पनि सिकेका छन्।
कस्तो कस्तो भाका छ, एउटा गुनगुनाउन मिल्छ?
छुपु र छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला। यो कविता पनि हो, यसलाई पनि असारमा काम गर्दाखेरि गाइने गरिन्छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले नै गाउने गर्छन्।
माटाको दबदबे हिलो तिमीलाई घिन लाग्यो, पातली मैयालाई फरिया किन्दा पातली मैयालाई फरिया किन्दा 26।
मेरो नाम आदिम गौतम।
कति कक्षामा पढ्छौ?
म 9मा।
9मा पढ्छौ। अनि आज यहाँ आएर चाहिँ खेतबारीमा काम गर्दाखेरि कस्तो अनुभव भइरहेछ?
लास्टै रमाइलो लागिरहेको छ, साथीहरूसँग खेल्न अनि यो धान रोपेको हेर्न मजा लागिरहेछ।
असार 15 को महत्त्व चाहिँ के छ जस्तो लाग्छ?
असार भनेको धान रोपाइलाई प्राथमिकता दिने अनि दही चिउरा खाने अनि अरू खेतालाहरूलाई दही चिउरा खुवाउने, त्यही हो।
अनि एक दिन यसरी शिक्षकहरूले चाहिँ विद्यार्थीहरूलाई खेतबारीमा लिएर आएर के सिक्ने, के सिक्यौ तिमीले?
हामीले यहाँ आएर धान कसरी रोप्ने, धानको बिउ कसरी झिक्ने अनि यसको यो धानको बिउ कत्रो भएपछि झिक्ने, पानी कसरी लगाउने, त्यही हो।
रोप्नुभन्दा अगाडि के के गर्नुपर्दो रहेछ?
रोप्नुभन्दा अगाडि पहिला पानी छोड्ने खेतमा, अनि खेतलाई खनेर रोप्न मिल्ने बनाउने, अनि धानको बिउहरू ल्याउने, अनि डिलहरू बनाउने, अनि रोप्ने।
तिमीले के के गर्यौ आज?
मैले धान रोपेको हेरेँ, कसरी रहेछ सिकेँ, अनि साथीहरूसँग खेलेँ।
केही नयाँ कुरो सिकियो? यो घरमा सिकेको थियो कि सिकेको छैन यस्तो कुराहरू?
घरमा नि सिकेको थिएँ, यहाँ आएर सिक्दा चाहिँ अझै रमाइलो लाग्यो।
अलि अलि फरक हुँदो रहेछ। तिमीहरू कति कक्षामा पढ्ने अर्बिडको? 7 कक्षामा। आज असारे भाका रेडी छ होइन? लगाऊ।
गौतम, म चाहिँ कक्षा 9 मा पढ्छु।
आज चाहिँ असार 15 धान दिवस, यसरी स्कुलले चाहिँ खेतमा ल्याएर खेत रोप्न सिकाइरहेको छ नि, कस्तो लागिरहेको छ यो चाहिँ?
एकदमै राम्रो लागिरहेको छ। हामीहरूले सिक्न नसकेको, स्कुलमै भएर सिक्न नसकेको कुराहरूले पनि उहाँहरूले फिल्ड भिजिट जस्तो लिएर आएर अरू अन्य ठाउँमा लिएर आएर हामीहरूलाई घरेलु कुराहरू पनि सिकाउनु भएको छ। सर म्यामहरूले खेतमै लिएर आएर हामीलाई फिजिकल्ली एकदमै सिकाइरहनु भएको छ। एकदमै राम्रो लागिरहेको छ।
यहाँबाट चाहिँ के के कुराहरू सिकियो त आज?
हाम्रो परम्परागत रूपमा गरिने खेतीपातीलाई पनि हामीहरूले सिक्न नसकेको सर म्यामहरूले चाहिँ खेतमै लिएर आएर हामीहरूलाई खेती कसरी गर्ने, कसरी हामीहरूले चामल खान्छौँ, त्यसको बिउ कसरी उपार्जन हुन्छ र कसरी धानलाई रोपिन्छ, त्यो सबै सिक्न सकेको छौँ हामीहरूले।
यो रोप्नुभन्दा अगाडिको प्रोसेस के के हुँदो रहेछ त?
हामीहरूले देखे अनुसार रोप्नुभन्दा अगाडि चाहिँ यहाँ बाँझो खेतमा चाहिँ पानी लगाइएको छ र मलको पनि व्यवस्था गरिएको थियो र पानी हालेर यहाँनिर खेत रोप्न सक्ने अवस्था बनाइदिएको थियो खेतको र यहाँनिर हामीहरूले बिउहरू रोपिरहेका छौँ अहिले।
जस्तै मानो रोपेर मोरी फलाउने समय भनिन्छ अहिले असारलाई, अहिले रोपेको उत्पादन चाहिँ कहिले हुन्छ?
हजुर, अहिले रोपेको उत्पादन अब 3 महिना 6 महिनामा हुन्छ भन्ने सुनेको थिएँ।
विद्यालयले चाहिँ यस्ता खालका कार्यक्रमहरू असार 15मा त गरिरहेछ, अरू बेलामा पनि यस्ता कार्यक्रमहरू गरेर कृषि काममा चाहिँ विद्यार्थीलाई जोड्नुपर्छ, कृषकको माझमा चिनाउनुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ।
त्यो गऱ्यो भने के हुन्छ?
त्यो गऱ्यो भने हामीहरू विद्यार्थीहरूले पनि कृषकको महत्त्व र अन्न कसरी फल्छ त्यो हेर्न पाउँछौँ।
कृषकको महत्त्व चाहिँ के हुँदो रहेछ?
कृषकको महत्त्व हामीहरूले दिनदिनै खान पाएकै कृषकको कारण हो। त्यसैले म कृषकहरूलाई चाहिँ एकदमै धन्यवाद गर्न चाहन्छु।
तिम्रो शुभ नाम अनि कति कक्षा पढ्छौ त भन त।
मेरो नाम कृतिमा पराजुली र म कक्षा 8मा पढ्छु।
अनि आज यहाँ चाहिँ बोर्डिङबाट यसरी रोप्न ल्याउनु भएको छ नि, यहाँबाट चाहिँ तिमीले के के कुराहरू सिक्यौ?
एकदम रमाइलो भइरहेछ। यहाँ धान रोप्न सिकेँ। धान रोप्न त मैले पहिला पनि सिकेँ हो, अनि यहाँ साथीहरूसँग रमाइलो भयो, हिलो छेपियो।
स्कुलले चाहिँ किन यसरी लिएर आएको खेत रोप्नलाई?
हाम्रो पढाइ बाहेक पनि अरू कुरा गर्नुपर्छ भनेर, पढाइ बाहेक धान रोप्न ओर्न सिकाउनु पर्छ भनेर।
धान रोप्ने प्रोसेस चाहिँ के के हुँदो रहेछ? रोप्नुभन्दा अगाडि के के गर्नु पर्दो रहेछ?
धान रोप्नुभन्दा अगाडि पहिला बारीलाई जोतेर बारीलाई पानीले भिजाउनु पर्दो रहेछ, अनि बिउहरू जमाउनु पर्दो रहेछ धानको।
अनि आज रोपेको चाहिँ कहिले उत्पादन हुन्छ त्यो थाहा छ? थाहा छैन? ल तिम्रो शुभ नाम के हो बताइदेऊ।
नेपाल।
अनि आज यहाँ असार 15मा चाहिँ खेत रोप्न आइएको छ, यो धान दिवसको महत्त्व के छ भनेर पढाउनु भएको छ सरहरूले?
धान दिवसको महत्त्व चाहिँ हामीले धान रोपेर चाहिँ फलेर चाहिँ हामीले खान्छौँ, कृषिहरूले दुःख गर्छन् अनि त्यही गरेर हामीले खाएर चाहिँ अब धानको महत्त्व चाहिँ यस्तो हो भने चाहिँ धान हामीले रोप्छौँ, दुःख पनि गर्छौँ किसानहरूले अनि धान रोपेर खाएर अब आफ्नो ज्यान पाल्छौँ।
अनि यो बोर्डिङको स्टुडेन्टहरूको अनि कृषकको खेतीबारीको यो सम्बन्ध चाहिँ कस्तो छ, कस्तो हुनुपर्छ हैन? विद्यार्थीहरूले यहाँ खेतीबारीमा आएर के सिक्ने?
विद्यार्थीहरूले यहाँ खेतीबारीमा आएर पछि हामीलाई नै काम लाग्छ यो गर्नको लागि। अब अहिले हामीले सिकेपछि पछिको लागि नै हामीलाई काम लाग्छ। अब बुढेसकालमा यसो गर्दाखेरि
तिमीले चाहिँ घरमा धान रोपेको थियो कि थिएन अहिलेसम्म?
धान चाहिँ एकचोटि रोपेको थिएँ, स्कुलबाट चाहिँ दुईचोटि।
स्कुलबाट दुईचोटि रोप्यो, जे होस् जानेको थियो पहिले नै, तर आज चाहिँ रोपे जस्तो लाग्छ छैन है?
जाने। आज चाहिँ अब रोप्छु।
के भन्ने अनि अब गाउँ जाऊँ धान रोप्न भन्ने।
हो। अनि विद्यालयले चाहिँ यसरी खेतमा लिएर आएर विद्यार्थीहरूलाई के के कुराहरू सिकाएको छ, शिक्षकहरूले के के सिकाउनु भयो तिमीहरूलाई?
ए टिचरहरूले हिलो खेल्न हुँदैन अनि जरामा लानुपर्छ धानको बिउ भनेर सिकाउनु भयो।
धानको बिउ कहाँ लानुपर्छ?
माटोको जरामा।
त्यो खेत रोप्नुभन्दा अगाडिको प्रोसेस के के सिकाउनु भएको?
खेत रोप्नुभन्दा अगाडिको प्रोसेस पहिला सुरु बिउ दिने अनि बिउको जरा चाहिँ खेतको माटोमा हाल्ने त्यहाँबाट।
अघि म्यामहरूले रोप्न सिकाइरहनु भएको थियो नि, म्यामहरूसँग सिक्यौ त रोप्न? रमाइलो हुँदो रहेछ। अब घरमा चाहिँ खेत रोपेको दिन घरमा खेत रोप्ने कि नरोप्ने त?
घरमा त नरोप्ने,
नरोप्ने? विद्यालयमा मात्रै रमाइलो, साथीहरूसँग मात्रै रमाइलो हो?
घरमा रोप्नुहुन्न।
हो।